काठमाडौँकै पाँच तारेमा हराउनु भयो भन्ने केही कुराहरू आए त्यहाँ, यो चाहिँ के हो सेनजी?
ल, धन्यवाद तपाईँको क्वेसनको लागि। त्यो 18 लाख लिएको भन्ने कुरो चाहिँ एकदमै झुटो हो।
हजुर।
प्रत्येक देशको आफ्नो आफ्नो आन्तरिक कानुन हुन्छ, त्यो मात्रै उहाँहरूले फरक गर्न मिल्छ।
यत्रो धेरै लाग्नुभयो तपाईँ, उपलब्धि के भयो सेनजी?
अब उपलब्धि मैले दुई चारवटा उपलब्धिहरू देखाएको छु। सर्वप्रथम त यो मानव धर्म हो।
हजुर।
शुद्ध नभएको ठाउँमा चाहिँ म चाहिँ जान मैले चाहिनँ र मैले चाहिँ यस्तो
धेरै पैसा खर्च हुन्छ भनेर तपाईँ बिचैमा छोडिदिनु भयो।
पैसाको लागि होइन, पैसाको लागि मलाई समस्या थिएन। मैले चाहिँ
एउटा सपना बोकेर गएका नेपालीहरू बीच तपाईँलाई त्यहाँको गतिविधि मन परेन।
एक्ज्याक्टली ठिक भन्नुभयो। किनभने हामी समस्त 80 लाख नेपालीहरू जति विदेशमा छौँ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार, हार्दिक स्वागत अभिवादन तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, हामी बेलायत अथवा अस्ट्रेलियाको सिडनीबाट प्रत्यक्ष प्रसारणमा रहने लन्डन नेपाल न्युजको विशेष कार्यक्रममा छौँ। यति बेला बेलायतमा गैरआवासीय नेपाली सङ्घको 15औं वार्षिक उत्सव मनाउने कतै चर्चा, कतै विरोध, कतै हुने नहुने गर्ने यस्तै यस्तै विषयहरू चलिरहँदा यति बेला हामीसँग गैरआवासीय नेपाली सङ्घमा लामो समयसँग आफू रोड सेफ्टी र विभिन्न एनआरएन अभियन्ताको रूपमा उहाँ परिचित हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। क्यामेराको स्क्रिनमा देखिसक्नु भएको छ, चिर परिचित थर्क सेनजी हुनुहुन्छ। गैरआवासीय नेपाली सङ्घको रोड सेफ्टी विभागमा यस अघि उहाँ भवन भट्टको कार्यकालमा निकै नै व्यस्त रहनुभएको, नेपालका विभिन्न क्षेत्रहरूमा रोड सेफ्टी सम्बन्धी विशेष गरेर गृहमन्त्रीसम्मलाई पनि उहाँले आफ्नो रोड सेफ्टीको बेलायतमा तयार पारिएको पुस्तक सहित त्यहाँ गएर एउटा रोडमै गएर काम गर्ने अनुभव गर्नुभयो। तर रोड सेफ्टीको विभाग कुमार पन्त आएपछि भने अहिलेसम्म गठन भएको छैन। कारण के हो यो विषयमा र हामी यो गैरआवासीय नेपाली सङ्घ एनआरएनएको 80 देशभन्दा बढी देशमा फैलिएको गैरआवासीय नेपाली सङ्घको जन्मोत्सव मनाउने अरू देशमा कतै पनि चर्चा छैन। गैरआवासीय नेपाली सङ्घको विशेष गरेर अक्टोबर 11मा नेपालमा मनाइन्छ, हामीलाई यही थाहा छ। तर बेलायतमा पनि मनाउन लागि छ मार्च 5मा भन्ने कतै आइरहेको छ। यसै विषयमा हामी केन्द्रित रहेर कुरा गर्नको लागि आज हामीसँग थर्कजी हुनुहुन्छ। स्वागत छ थर्क सर लन्डन न्युजमा।
हजुर नमस्कार शिवजी, साथै सम्पूर्ण अग्रज र सहकर्मी साथीहरूलाई। तपाईँले एकदम गुड क्वेसन एक्सप्लेन गर्नुभयो। गर्दाखेरि चाहिँ खास के हो भने अब अहिले एनआरएनको धेरै अभियानहरू अगाडि बढिरहेकै छ, तर अहिले हामीले देखेको चाहिँ अलिकति असहज वातावरणहरू खडा भइरहेको जस्तो हामीले देखेका हौँ। त्यसको लागि पनि अब रोड सेफ्टी हट्यो हटेन भन्दा पनि अहिलेसम्म खासै हाम्रो कुमारजीको पालामा चाहिँ यो नामाकरण भइसकेको छैन।
यति ढिलो तपाईँको अहिलेसम्म जुन विभाग रहिरहेको विभाग अहिले गठन नगर्नु तपाईँलाई कस्तो लाग्छ?
अब यसमा रोड
चाहे तपाईँ आउनुहोस् चाहे अथवा कोही आएर नेपालको सेवा गर्ने नै हो।
यसमा रोड सेफ्टी जुन नेपालको अहिलेको कन्टेक्स्टमा चाहिँ अति नै इम्पोर्टेन्ट सब्जेक्ट हो। यसमा हामीले धेरै पहिलेदेखि नै यसलाई सहयोग पनि गरिराखेकै हो। तर अहिले हाम्रो कुमारजीको अध्यक्ष, नयाँ अध्यक्षको पालामा नआउनुको कारण अब केही होला उहाँहरूको इन्टरनल्ली, तर मैले बुझेको चाहिँ यसलाई चाहिँ निरन्तरता राख्नुपर्छ भन्ने हो।
हुन्छ, हामी त्यसमा फेरि आजको यो बहसमा प्रवेश गर्ने नै छौँ। सायद गठन गर्ने प्रक्रिया अझै समय लिन सक्छ, यसलाई हामी नहतार्यौँ। कुमारजीलाई पनि हामी विभागहरू गठन गर्दै गर्दा समय नमिलेको होला, मिलाउनु होला भन्ने आशा गरौँ। तर गैरआवासीय नेपाली सङ्घको तपाईँ संस्थापक सदस्य हुनुहुन्छ, यो संस्थामा लामो समयसँग काम गर्नुभयो। अहिले 80 भन्दा बढी देशमा भएको यो संस्था गैरआवासीय नेपाली सङ्घ एनआरएनए युकेले यसको 15औं वार्षिक उत्सव मनाउँदै गर्दा केही विवादहरू आए। तपाईँ संस्थापक सदस्यको कारणले यो सम्मान लिन जाँदै हुनुहुन्छ, यहाँलाई बधाई छ।
अथवा यो ठिक हो अथवा मनाउनु पर्ने नमनाउनु पर्ने कस्तो प्रक्रिया भयो कि आइसिसीले नै मनाइदिन लागेको छ? तपाईँहरूलाई त अझ गजबको कुरा छ कि यहाँको एनसिसीलाई चाहिँ अरू अरू काममा व्यस्त हुनु भएको छ। के भन्नुहुन्छ थर्कजी?
धन्यवाद क्वेसनको लागि, अति सान्दर्भिक क्वेसन सोध्नुभयो। अब कसैले कुनै बर्थडे मनाउँदाखेरि नमनाऊ भन्न त मिल्दैन, तर यो पनि समयको कुरा हुन्छ होइन। गर्दाखेरि एनआरएनएको बर्थडे भन्ने कुरो चाहिँ अक्टोबरको 11 मा हामीले मनाइराखेका छौँ।
नेपालमा मनाइएको छ, विश्वबाट गएका नेपालीहरू नेपालको काठमाडौँ पशुपति स्वयम्भू हुँदै आफ्नो बर्थडे मनाउने एउटा जात्राको रूपमै यसलाई लिएर आइएको थियो।
मनाइएको छ। साथै हजुर, त्यसमा के छ भने आइसिसीले काठमाडौँमा मनाउँछ, तर प्रत्येक एनसिसीहरूले पनि आफ्नो आफ्नो देशमा चाहिँ उहाँहरूको अनुकूल अनुसार चाहिँ अक्टोबर 11 को अगाडि पछाडि गरेर कुनै एउटा कार्यक्रम गरेर मनाउनुहुन्छ, कुनै विषय राखेर। तर अहिलेको हाम्रो जुन युकेमा चाहिँ यो नाम पनि रिफ्लेक्ट अनि रेस्पेक्ट के भन्ने छ, यो अहिले हामीले हेर्दाखेरि मेरो एउटा एनआरएनकै इतिहासमा चाहिँ यो नाम अनुसारको काम पनि देखिन्न, यो समय पनि मिलेको देखिँदैन।
हजुर, हजुर
अनि एकैचोटि 15औँ वर्षगाँठ मनाउने भन्ने कुरो गर्दाखेरि चाहिँ अलिकति त्यहाँ एकदमै अनयुजल देखिन्छ। किनभने कि चाहिँ पहिलेदेखि नै मनाएको हुनुपर्थ्यो।
हजुर,
15औँ भन्ने कुरो के को लागि हो कि 25औँ होइन, सिल्भर गोल्डन भन्ने सुनेको एउटा।
हजुर,
त्यही पनि त्यो अहिले हामीले हेर्दाखेरि यो एनसिसीले गर्ने जति पनि कामहरू छ आइसिसीले गर्न मिल्दैन, अथवा आइसिसी काम आइसिसीले गर्नुपर्छ। गर्दाखेरि यसमा अहिले विवाद देखिएको छ। विवाद देखिन पनि अब सहजै कुरा हो त्यो, किनभने यो समय टाइम एउटा नाम नमिलेको देखिन्छ।
हजुर,
गर्दाखेरि साथीहरूले बुझ्नु भएको छ होला त्यसमा।
अब तपाईँहरू संस्थापक नै भइसकेपछि साथीहरूले गर्नुहोला, साथीहरूको लहलहीमा त लाग्नु भएन नि थर्कजी। यत्रो वर्ष तपाईँहरू यो संस्थामा निरन्तर आफ्नो समय, पैसा, टाइम दिएर चाहिँ यसरी भाग्दै गर्दाखेरि अब अरूले मनाइदिएकोमा तपाईँहरू गएर सम्मान लिने?
अब सम्मान यस्तो छ, मैले चाहिँ अब यो कुरा म एउटा सल्लाहकारको हिसाबले हाम्रो अध्यक्षज्यू र उहाँको जति पनि कार्य समितिका जति पनि अगाडिका फ्रन्टलाइनका साथीहरूलाई अहिले मैले तपाईँलाई जे एक्सप्लेन गरेँ त्यही गरिदिएको छु। अब उहाँहरूलाई नगर नै भन्न म सक्दिनँ, किनभने म सल्लाहकार मात्रै हो।
यो हाम्रो रोक्नु उद्देश्य त होइन, तर राम्रो हो अथवा नराम्रो हो अझ विस्तृत रूपमा बेलायतमा रहेका नेपाली समुदायहरूलाई 14,000 भन्दा बढी जुन मतदान गरेका मतदाताहरूको पनि एउटा मनोबल उत्साहपूर्वक जाओस् भन्ने हाम्रो भनाइ हो। तर तपाईँहरूले चाहिँ यसलाई कसरी लिनु भएको छ? यही प्रश्नको लागि आज थर्क सेनजीलाई हाम्रो स्टुडियोमा निम्ता गरेका थियौँ। थर्कजी।
ल, thank you फेरि। अब यसलाई स्टपै गर्नुपर्छ भन्ने म सक्दिनँ होइन, तर जनमानसको धारणा के छ भने यो समय अनुकूलको मनाउने हुनुपर्छ। र अहिले त्यहाँ हेर्दाखेरि जुन मलाई पनि इन्भिटेसन आएको छ, एउटा इन्भिटेसनमा चाहिँ सल्लाहकारहरूलाई welcome गर्ने भन्ने पनि देखियो, बुझियो। तर अर्को जुन इन्भिटेसनमा चाहिँ त्यो जुन 15औँ वर्षगाँठ मनाउने र अहिलेसम्मको जति पनि एनआरएनमा आउने साथीहरूलाई चाहिँ welcome गर्ने भन्ने बुझियो।
हजुर
र त्यहाँको संयोजक चाहिँ हाम्रो रामसनाजी देखिएँ मैले। उहाँ चाहिँ अब एउटा संस्थागत हिसाबले चाहिँ आइसिसीको मनोनित सदस्य हुनुहुन्छ, जो कि मनोनितले चाहिँ कुनै पनि एउटा भोटरको चाहिँ प्रतिनिधित्व गरेको देखिँदैन। क्लियरली भन्दा चाहिँ उहाँ स्वतः अध्यक्षको मात्रै एउटा सदस्यको हिसाबमा चिनिन्छ। अब आइसिसीलै गर्नुपर्ने हो भने अब हाम्रो एनआरएनए युकेमा चाहिँ 6 जना चाहिँ इलेक्टेड आइसिसी मेम्बर नै हुनुहुन्छ, उहाँ सिनियर पनि हुनुहुन्छ। र आइसिसीले गर्ने हो त्यो प्रोग्राम हो भने एनसिसीभन्दा बाहिर कतै गरेको हुनुपर्ने बुझिन्छ।
हजुर।
तर त्यहाँ हेर्दा चाहिँ दुईवटा प्रोग्राम जुधेको देखिन्छ। र यो कुरा चाहिँ अब अहिले जनमानसमा धेरै चलिरहेको छ। Thank you.
एनआरएनए यूके, NCC यूके चाहिँ 26,000 घाटामा देखाइरहेको यो अहिलेको डेटामा अझै चाहिँ उत्साहको कार्यक्रम गर्नको लागि केही फन्डहरू उठाउनु पर्छ अथवा त्यहीँबाट जम्मा गर्नुपर्छ र यो कार्यक्रमलाई सफल बनाउनुपर्छ भनेर एनआरएनए एनसीसीका अध्यक्षहरू, उपाध्यक्षहरू, कार्य समितिका साथीहरू लाग्नुपर्ने समय हो जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ यो?
त्यो एकदम ठिक हो तपाईँले भन्नुभएको। जुन
ठुलो घाटामा पर्यो भन्ने सुन्यौ नि हामीले।
घाटामा परेकै हो। अहिले पनि हाम्रो 26,000 पाउन्ड चाहिँ घाटामा छ। कार्यकाल भर्खर सुरु भएको छ र अहिले यसरी एक्स्ट्रा कार्यकालहरू, के अरे कार्यक्रमहरू प्लस गर्दै जाँदाखेरि अब त्यो तपाईँको आर्थिक भार त अटोमेटिक आउँछ नै। र मैले सुनेको र मिडियाबाट देखेअनुसार चाहिँ उहाँहरूले चाहिँ अब फन्डिङ होइन, स्पोन्सरसिपहरू उठाउनु भएको छ भन्ने बुझिन्छ। र अब स्पोन्सरसिप पनि अब कति कति दिने, साथीहरूले दिएको त्यही हो, तर कति चाहिँ अब अहिले यहाँ चलेको वर्ड पनि चन्दाको फन्दा भन्ने पनि सुनिराखिएको छ।
हजुर।
गर्दाखेरि आखिरी हाम्रै नेपाली कम्युनिटीले नै त्यो खर्च बेहोर्ने हो। गर्दाखेरि चाहिँ हाम्रो भनाइ त के हो, जति सक्दो मिनिमम खर्चमा कुनै पनि कार्यक्रम गर्छ भने र उल्टो हामीले फन्डिङ सेभ गरेर जति पनि हाम्रो नेपालीहरूलाई दुःख सुख परेको बेलामा चाहिँ सहयोग गर्ने भन्ने हो। तर अहिले संस्था नै उल्टो
सङ्कटमा छ।
सङ्कटमा छ भनेपछि सहयोगको त अपेक्षा गर्ने कुरै भएन त्यहाँ। गर्दाखेरि चाहिँ यो संस्थालाई चाहिँ कालान्तरसम्म यसरी अगाडि बढाउनु चाहिँ एकदमै समस्या छ र जनताको जनमानसमा चाहिँ अहिले संस्थाप्रति चाहिँ यसै कारणहरूले गर्दा चाहिँ अलिकति विश्वास हराइसकेको देखिन्छ।
चाख पनि, विश्वास पनि। र थर्कजी, विशेष गरेर यो 15औँ वार्षिक उत्सवको विषयमा पैसा उठाइरहिएको छ पनि भन्नुभयो र यस्तै विभिन्न मिडियामा हामीले पढ्न पनि पाइयो।
एक्ज्याक्टली।
यही नेपालीहरूले नै खालि पैसै मात्रै उठाएर कार्यक्रम मात्रै गरेर अलिकति चाख मर्छ कि पछि कस्तो लाग्छ? तपाईँहरूले कति पैसा दिनुभयो यस कार्यक्रमको लागि?
एकदमै ठिक कुरा गर्नुभयो। यो पटक त मलाई साथीहरूले माग्नु भएको छैन होइन, तर यो घरिघरि प्रोग्राम गर्ने होइन, त्यसमा चाहिँ साथीहरूलाई नै चन्दा मागेर सताउने हो भने साथीहरू चाहिँ कति दिन थाम्नुहुन्छ, उहाँहरू बिस्तारै बिस्तारै अब संस्थाबाट विस्थापित हुने देखिन्छ। र अनि यो यहाँ अहिले जनमानसको कुरा नै धेरै पैसा उठाउने, चहलपहल गर्ने, खाने, उडाउने, जुन नेपाल र नेपालीलाई सहयोग गर्ने भन्ने जुन हाम्रो संस्थाको धारणा हो त्यो चाहिँ अहिले विपरीत गइराखेको चाहिँ हामीले देखेको अनि जनमानसले बुझेको गर्दाखेरि चाहिँ यो मेरो सजेसनमा त यो यस्तो कार्यहरू चाहिँ सकेसम्म घटाउने र यस्तो कार्यक्रमहरूमा लाग्ने चाहिँ समय, स्रोत र साधन चाहिँ जोगाई नेपाल र नेपालीको लागि चाहिँ कुनै पनि प्रोजेक्ट प्रोग्रामहरूमा चाहिँ खर्च गर्दा चाहिँ राम्रो देखिन्छ।
हो। तर यही संस्थालाई खालि उठाउने मात्रै, खर्च मात्रै गर्ने, यही खर्च र उठाउने मात्रै काममा व्यस्त भएको गैर आवासीय नेपाली सङ्घको चाम कस्तो रहला?
अब मैले भनेअनुसार अब जुन हाम्रो यो गैर आवासीय विश्व गैर आवासीय नेपालीहरूको एउटा चाम थियो गएको केही वर्ष अगाडि, अहिले चाम चाहिँ घट्दै गइराखेको छ। मैले त एउटा संज्ञा पनि दिइराखेको छु। यो जे कुरा पनि अब राम्रो हुँदासम्म अब सबैले सपोर्ट गर्ने हो।
हो।
अब संस्थाको अहिले चाहिँ ओह्रालो लाग्दो सिचुएसन देखिन्छ, विभिन्न किसिमको विवाद आउने, पैसा मात्रै उठाउने, अनि उठाएर फेरि आफ्नै संस्थामा खर्च गर्ने, संस्थालाई पैसा नपुग्ने भनेपछि जनमानसले चाहिँ कसरी सहयोग पाउने हामीबाट? जब संस्थाले जनमानसलाई सहयोग गर्ने बेलामा चाहिँ नगरेपछि चाहिँ जनमानसहरू चाहिँ बिस्तारै यो
संस्थाबाट विस्थापित हुने।
विस्थापित हुने अनि चाहना कम हुँदै जाने र कालान्तरसम्म चाहिँ संस्था चाहिँ एउटा इतिहास बन्न पनि सक्छ। यस्तो नगरौँ भन्ने हामीहरूको चाहिँ एउटा चाहना हो।
अब आइसिसी अध्यक्ष कुमार पन्त आइसकेपछि र बेलायतबाटै महासचिव हेमराज शर्मा, डाक्टर हेमराज शर्माजी आइसकेपछि तपाईँहरूको रोड सेफ्टी चाहिँ त कसैले सम्बोधन गरेन नि थर्कजी?
Thank you again. अब यसमा यो रोड सेफ्टी भन्ने कुरो चाहिँ अति इम्पोर्टेन्ट विषय हो एउटा, जो चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अति इम्पोर्टेन्ट छ। त्यसलाई चाहिँ हामीले धेरै होमवर्क गरेर, धेरै काम गरेर, समय, स्रोत र साधन खर्च गरेर यसलाई धेरै अगाडि बढाइसकिएछ। र अहिले मेरै कन्टेक्स्टमा भन्ने हो भने मैले गएको 2 वर्षमा चाहिँ नेपालका मोस्ट अफ धेरै जसो मन्त्री के अरे मेयरको लेभलदेखि चाहिँ मिडिया अनि पुलिस प्रोफेसनल्स अनि सबैजसो मन्त्रीहरूको टिमहरूलाई चाहिँ हामीले प्रेजेन्टेसन गरेर एउटा हाम्रो लिखित दस्तावेजै पनि हामीले धेरैजसो संसदहरू र मन्त्रीज्यूहरू र धेरैजसो मिडियाहरूलाई चाहिँ हामीले उहाँलाई हातमा लिखितमै दिएका छौँ। साथै हामीले अनलाइन प्रोग्राम पनि गरेका छौँ, जसमा चाहिँ हामीले 7000 पेजको चाहिँ, लगभग 7000 पेजको चाहिँ फुल यो ट्राफिक एन्ड ट्रान्सपोर्टको सेफ्टी सोल्युसन हामीले अनलाइनमा राखिरहेका छौँ।
हजुर।
त्यो चाहिँ धेरै होमवर्क भइसकेको छ, यसमा धेरै लगानी भइसकेको छ। र हाम्रो भनाइ के थियो भने अब कार्यकाल चेन्ज भइसकेपछि त्यो प्रोजेक्टलाई चाहिँ कन्टिन्युएसन गरौँ। त्यसमा चाहिँ जसले पनि लिड गर्न मिल्छ, मैले नै गर्नुपर्छ भन्ने पनि होइन, अथवा मैले मेरै प्रतिनिधि हुनुपर्छ भन्ने पनि छैन। कोही न कोही आएर गर्नुभयो भने त्यसलाई कन्टिन्युएसन गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ धेरै समय, स्रोत, साधन खर्च हुनबाट चाहिँ हामीले बचाउन सकिन्छ। तर अहिले चाहिँ हेर्दाखेरि अब हाम्रो संस्थाले चाहिँ अब त्यसलाई चाहिँ अलिकति नबुझेर अथवा उहाँहरूको के छ इन्टरनली यसको नाम आएको देखिँदैन।
तपाईँले सोध्नु भएन कुमारजीलाई यो रोड सेफ्टी समिति नै खारेज भयो कि के हो, अथवा हेमराज, डाक्टर हेमराजलाई पनि सोध्नु भएन यो समिति कता गयो, हरायो भनेर? यत्रो वर्ष काम गर्नुभएको अनुभवले।
यसमा मैले पर्सनली हेमराजजीसँग म 3 चोटि बोलिसकेँ, कुमारजीसँग एकचोटि बोलेँ, र सबै जसो भाइस प्रेसिडेन्ट मसँग पर्सनली बोलेको छु।
हजुर।
अनि हाम्रो सचिवको लेभलसम्म म पर्सनली उहाँहरूसँग बोलेको छु।
यसको
यसमा चाहिँ एनआरएनले एक पैसा पनि हाल्नु पर्दैन। रोड सेफ्टीले चाहिँ एनआरएनलाई सहयोग गर्ने हो, साथै नेपाल सरकारलाई सहयोग गर्ने हो।
हो।
हामी चाहिँ एउटा माध्यम मात्रै हो, हामी काम फ्रीमै गर्छौँ, जति पनि फन्डिङको कुरा आउँछ हामी आफै राइज गर्छौँ भनेर मैले पर्सनली पनि भनेको, लिखितमा पनि पठाएको छु। तर अब मैले देखेको संस्थामा चाहिँ उहाँहरूले इमेल कहिले हेर्नुहुन्न, अब फोन गरे फोनमा चाहिँ बिर्सनुहुन्छ सायद। अब केही छ उहाँहरूको बिहाइन्ड the scene मलाई थाहा छैन, तर अहिलेसम्मको माहौल चाहिँ त्यो छ।
अब नेपालको सडक दुर्घटनाको लागि गैर आवासीय नेपाली सङ्घको रोड सेफ्टी नचाहिएर हो कि?
नचाहिने भन्ने कुरो त कुरै छैन, तपाईँहरू सबैले जनमानसले देख्नु भएको छ नेपालको कति भयावह यो रोड दुर्घटना, ट्राफिक जाम र यो पोल्युसन। तर हाम्रो जुन एनआरएनए रोड सेफ्टीको काम के हो भने त्यो सबै समस्याहरू चाहिँ हामी समाधान गर्न सक्छौँ, तर यसको समय लाग्छ अलिकति। अनि समय भन्ने कुरो चाहिँ हामीले आफूले मिलाउने हो। र कालान्तरमा चाहिँ जुन हाम्रो प्रोजेक्ट अगाडि बढ्यो भने त्यो सबै समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ, जो चाहिँ नेपालमा चाहिँ जति साथीहरूले गर्नुभएको छ अहिलेसम्म, तर उहाँहरूको प्रयासले चाहिँ पुग्दैन।
हजुर।
उहाँहरूलाई चाहिँ नयाँ आइडिया, नयाँ भिजन, नयाँ कन्सेप्ट, नयाँ नलेज, नयाँ स्किल चाहिन्छ। त्यो चाहिँ जुन हामीले चाहिँ प्रोभाइड गरिरहेका छौँ।
तपाईँले एउटा रोड सेफ्टी सम्बन्धी युकेकै स्टाइलमा एउटा पुस्तक पनि निकाल्नुभयो। यो पुस्तक छाप्ने पैसा कहाँबाट ल्याउनु भयो?
यो पुस्तक छाप्ने पैसा के छ भन्दाखेरि सुरुमा मैले आफ्नै प्राइभेट लगानी गरेको हो, तर पछि केही साथीहरूले चाहिँ अलिअलि डोनेसन गर्नुभएको छ।
हजुर।
त्यो एक्ज्याक्टली हिसाब कति छ भने चाहिँ हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्छ सोम सापकोटाजी, जुन चाहिँ हाम्रो एनआरएनए भित्र हाम्रो एउटा खाता पनि छ, त्यो खाताबाट चाहिँ पछि अलिकति रिफन्ड भएको छ।
हजुर।
तर त्यो मेन सुरुमा चाहिँ मैले आफै लगानी गरेको।
ए हजुर।
अनि अहिले चाहिँ कति चाहिँ हाम्रो बुक चाहिँ प्रिन्टिङमा स्टिल पेन्डिङमा पनि छ।
तपाईँ एउटा नेपालको लिगल कुराहरूदेखि लिएर सबै कुराहरू त्यहाँ गएर पढाउँदा, त्यहाँको ड्राइभिङ देख्दा तपाईँलाई कस्तो लाग्छ आफूलाई पर्सनली रूपमा?
अब यसमा यस्तो छ, यो हाम्रो थ्योरीले भन्छ, म एउटा प्रोफेसनलको हिसाबले चाहिँ अल is possible, तर पोसिबललाई चाहिँ हाम्रो एउटा पोलिसीले चाहिँ कभर गर्नुपर्ने हुन्छ। जति पनि हामीले युके युरोपमा चाहिँ यो जे कुरा पनि एकदम सिस्टमेटिक सेफली हुनेको कारण चाहिँ यहाँ पोलिसीमा लेखेको छ, त्यही पोलिसीलाई इम्प्लिमेन्ट गरेर त्यो काम ठिक भएको हो। त्यसै कारणले हामीले नेपालमा पनि पहिला लिखितमै प्रत्येक मन्त्रीहरू, संसदहरूदेखि मेयरहरूलाई प्रेजेन्टेसन प्लस हामीले चाहिँ लिखितमा ह्यान्डओभर गरेका हौँ, प्रेजेन्टेसन गरेका हौँ।
हजुर।
उहाँहरूले चाहिँ त्यो जुन मैले लेखेको बुकलाई चाहिँ पढेर त्यो सम्बन्धी चाहिँ नेपालको कानुनमा हाल्नुपर्छ। कानुनमा हालेपछि बल्ल त्यसलाई इम्प्लिमेन्ट गर्ने फेजमा आउँछ। इम्प्लिमेन्ट फेज गर्ने भनेको पुलिसले गर्ने हो। नेपालको चाहिँ जति पनि ट्राफिक एन्ड ट्रान्सपोर्ट चाहिँ पुलिसले हेर्छ, अनि गृहमन्त्रीले हेर्नुहुन्छ।
हजुर।
गर्दाखेरि नेपालको चाहिँ त्यो काम सबै सम्भव छ, गर्नु पनि पर्छ। एउटा मात्रै फरक के पर्न सक्छ भने जति पनि त्यो हामीले लेखेको बुकभित्र चाहिँ प्रत्येक देशको आफ्नो आफ्नो आन्तरिक कानुन हुन्छ, त्यो मात्रै उहाँहरूले फरक गर्न मिल्छ नत्र।
यत्रो धेरै लाग्नुभयो तपाईँ, उपलब्धि के भयो सेनजी?
अब उपलब्धि मैले दुई चारवटा उपलब्धिहरू देखाएको छु। सर्वप्रथम त यो मानव धर्म हो।
हजुर।
मानव धर्ममा हामीले कहिले पनि उपलब्धि खोज्दैनौँ, जहिले पनि सहयोगकै भावना हुन्छ।
हजुर।
सेकेन्डली, जुन हाम्रो यत्रो मेहनतको कुरा आयो, त्यसमा केही न केही नेपाल सरकारको साथीहरूले सिक्नु भएको छ।
हजुर।
हामीले सिक्ने भनेर सबै 100%को कुरा आएन, 5% 10% हुँदै उहाँहरूले बिस्तारै, तपाईँहरूले काठमाडौँमा अहिले जानुभयो भने धेरै कुराहरू उहाँहरूले बिस्तारै इम्प्रुभ गर्दै हुनुहुन्छ।
आएन। हजुर।
वास्तवमा चाहिँ जति पनि मेरो प्रेजेन्टेसनहरू हुन्थ्यो, उहाँहरूले चाहिँ मेरो मास्टर कपी नै उहाँहरूले कपी गरेर राख्नुभएको छ। उहाँहरूले हेर्दै पनि हुनुहुन्छ, बिस्तारै बिस्तारै त्यसलाई कपी गर्दै काम गर्दै हुनुभएको छ। तर जुन रफ्तारमा उहाँहरूले सिक्दै इम्प्रुभ गर्दै हुनुहुन्छ, त्योभन्दा अझै बढी हामीलाई चाहिन्छ। त्यसको लागि चाहिँ हामीले कन्टिन्यू उहाँहरूलाई चाहिँ सहयोग, सुझाव, सपोर्ट गरिराख्नुपर्ने देखिन्छ।
गैर आवासीय नेपाली सङ्घको जुन 19-21का लागि निर्वाचन जानु अघि नोभेम्बरमा थर्क सेनले लन्डनबाटै पत्रकार सम्मेलन गरेर आफू उपाध्यक्षमा उम्मेदवारी दिने भनेर चाहिँ लन्डन नेपाल न्युजको स्टुडियोमा पनि यहाँले भनेर जानुभएको थियो। त्यसपछि काठमाडौँ गएपछि केही दिन थर्क सेनजीको चहल पहल रह्यो। अब त्यसपछि बिचैमा चाहिँ सेनजीमाथि यस्तो केही कुराहरू आए, सेनले चाहिँ 18 लाख रुपियाँ पैसा लिएर उपाध्यक्ष छोडिदिनु भयो, काठमाडौँकै पाँच तारेमा हराउनु भयो भन्ने केही कुराहरू आए त्यहाँ। यो चाहिँ के हो सेनजी?
ल, धन्यवाद तपाईँको क्वेसनको लागि। त्यो 18 लाख लिएको भन्ने कुरो चाहिँ एकदमै झुटो हो।
हजुर।
थर्क सेनको एउटा दुईवटा पोलिसी जहिले पनि, कहिले पनि लिन म नपरोस् र म लिँदा पनि लिँदिनँ कसैको पनि।
हजुर।
मेरो एउटा लाइफको एउटा चाहिँ इन्टेन्सन के छ भने जहिले पनि दिन मात्रै पाइयोस्, दिएर खुसी हुन पाइयोस् भन्ने हो।
हजुर।
अब मेरो जुन भाइस प्रेसिडेन्टको उम्मेदवारीको कुरामा के थियो भने तपाईँकै यहाँ आएर मैले अन्तर्वार्ता पनि दिएको थिएँ।
हजुर।
होइन, धेरै मेहनत गरियो, धेरै समय स्रोत साधन खर्च गरियो, धेरै माहौलहरू बुझ्यो। अनि जब काठमाडौँ गएर पनि धेरै कामहरू गरियो त्यहाँ। र फाइनल मिनेट जब तपाईँको त्यो नोमिनेसन दिने बेला भयो, त्यति बेलासम्म हामीले माहौल के बुझ्यो भने एनआरएन चाहिँ अहिलेका साथीहरू सबै जति प्रायः सबै साथीहरू चाहिँ चारवटा सब्जेक्टमा चाहिँ हिँडेको मैले बुझेँ त्यहाँ।
हजुर।
पार्टी, जाति, प्यानल र पैसामा संस्थालाई बिकाएको, संस्थालाई त्यता लगेको बुझेँ।
हजुर।
र त्यो बुझेपछि मैले चाहिँ म चाहिँ सबै चिजको विरोधी। म एउटा सच्चा नेपालीको हिसाबले चाहिँ जति पनि हामीले जुनै संस्थामा जेमा काम गरे पनि नेपाल र नेपालीलाई चाहिँ दिन पाइयोस्, सहयोग, सुझाव, सहयोग भन्ने कुरा होइन, सपोर्ट। तर जब कुनै पनि बिजनेस, व्यापार अथवा सङ्घ संस्था चाहिँ जाति, पार्टी, प्यानल र पैसामा बिकेपछि त्यहाँ काम चाहिँ ठिक हुँदैन।
हजुर।
जसको स्वरूप चाहिँ अहिले तपाईँले हाम्रै यो गैर आवासीय विश्व महासङ्घदेखि एनसिसीभित्र पनि यो समस्या आइरहेको छ।
हुँदैन हो। हजुर।
किनभने जसले त्यो चारवटा कुराको लागि चाहिँ पछाडि हिँड्छ, त्यसको मान्छेको विचार चाहिँ स्वच्छ हुँदैन भन्ने हामीले देखिन्छ र देखि भइ पनि राखेको छ। त्यसैले गर्दा चाहिँ त्यस्तो भद्र समस्या के अरे शुद्ध नभएको ठाउँमा चाहिँ म चाहिँ जान मैले चाहिनँ र मैले चाहिँ यस्तो
धेरै पैसा खर्च हुन्छ भनेर तपाईँ बिचैमा छोडिदिनु भयो।
पैसाको लागि होइन, पैसाको लागि मलाई समस्या थिएन। मैले चाहिँ एउटा पैसाभन्दा पनि प्रक्रिया मलाई मन परेन र मैले चाहिँ यो प्रक्रियाबाटै निस्केर बरु त्यो पैसा चाहिँ मैले कहीँ न कहीँ यही नेपाल र नेपालीको सेवा सहयोग सुविधामा चाहिँ खर्च गर्छु भन्ने हिसाबले म निस्केको।
हजुर। हजुर। पाँच तारे होटेलमा आमसभा, जुलुस, नाराबाजी गर्न यहाँले गैर आवासीय नेपाली सङ्घ यदि सच्चा सिपाही हो भने विश्वमा रहेका नेपालीहरूको मनोबल उकास्ने एउटा सपना बोकेर गएका नेपालीहरू बीच तपाईँलाई त्यहाँको गतिविधि मन परेन।
एक्ज्याक्टली ठिक भन्नुभयो। किनभने हामी समस्त 80 लाख नेपालीहरू जति विदेशमा छौँ, 80 लाखमा चाहिँ 1%ले पनि त्यो जुन हायात होटलको 5 स्टार होटलमा त्यो किसिमले कार्यक्रम गर्न उहाँहरूलाई सक्दा पनि सक्नुहुन्न, उहाँहरूलाई सुइटेबल पनि छैन। र मात्र त्यहाँ केही पर्सेन्टका साथीहरूले चाहिँ उहाँहरूको केही इन्टेन्सनले चाहिँ त्यो किसिमको प्रोग्राम गर्नुभयो, जो चाहिँ मैले त यो सङ्घ संस्थामा चाहिँ त्यो एकदम व्यथिति हो भन्छु। र नेपाल र नेपालीको लागि चाहिँ त्यो किसिमको कार्यक्रम भइराख्यो भने आखिरी संस्थालाई नै एउटा व्यथिति र बेमान के अरे बदनामतिर लैराखेको।
विभिन्न अन्य ठाउँमा खर्चिलोबाट कम खर्चिलो बनाएर गरिने भन्ने एक खालको सन्देश दिनुभएको छ। हेरौँ कस्तो हुन्छ, के लाग्छ यहाँलाई?
अब यसमा साथीहरूको, उहाँलाई मात्रै नभनौँ, उहाँ धेरै साथीहरूले पनि एउटा चुनावी माहौलमा चाहिँ चुनाव जित्नैको लागि पनि धेरै किसिमको घोषणापत्रहरू ल्याउनु भएको थियो। अब उहाँले चुनाव जित्नुभयो, मैले त देखेको छैन पोसिबल के छ भने म पनि यो अभियानको एउटा
सिपाही हुनुहुन्छ, हजुर।
सिपाही हो। उहाँले जति यो फ्री मेम्बरसिप के के भन्नुभयो, उहाँले कसरी गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर मेरो एउटा मैले देखेको र एउटा सम्भव चाहिँ छैन। किन छैन भने संस्था अहिले पनि 9 करोड घाटामा छ, जसमा चाहिँ संसारभरिको एनआरएनएका साथीहरूले चाहिँ मेम्बरसिप फीको लेभी चाहिँ 50% लेभी चाहिँ हाम्रो काठमाडौँको कार्यालयलाई बुझाउँछ। त्यत्रो पैसा बुझाउँदा त 9 करोड अलरेडी घाटामा छ। र जब तपाईँको त्यहाँ प्रोग्राम थियो, तपाईँले देख्नुभयो, प्रोग्राममा चाहिँ प्रत्येक डेलिगेटले चाहिँ $200 युएस डलर तिर्ने हो, which is नेपालको चाहिँ 20-22 हजार हुन आउँछ त्यो समयको अनुसार चाहिँ। भनेको चाहिँ तपाईँको 3 दिनको प्रोग्रामलाई चाहिँ 22,000 रुपियाँ तिरेर पस्न सक्ने नेपाली कतिजना छ?
हजुर।
मैले बुझेको चाहिँ के छ भने जुन हामीले तपाईँ हामी सबै सदस्यको लेभी फी चाहिँ हामीले काठमाडौँमा तिरिसकेका हुन्छौँ भने त्यो काठमाडौँमा जुन प्रोग्राममा एक्स्ट्रा पैसा तिर्नुपर्ने कारण किन? त्यो लेभी फीको कारण के हो? लेभी फीले नै अफिस चलेको छ भने अफिसले काम गर्नुपर्छ।
अब यही बेलायतबाटै तपाईँ लामो समयसम्म यो गैरआवासीय नेपाली सङ्घमा आफ्नो यात्रा पार गर्नुभयो। यही देशबाटै एकजना उपाध्यक्ष हुँदै केन्द्रीय अध्यक्षसम्म पुग्ने एउटा आशा बोकेर काठमाडौँको हायत होटल वरिपरि नै चुनाव प्रचार प्रसार गर्दै एकजना आचार्य हुनुहुन्थ्यो। उहाँलाई सायद बेलायत स्थित नेपाली समुदायहरूले माया गरेको भए के फरक पर्थ्यो होला?
एकदम गुड क्वेसन सोध्नुभयो। यहाँ यस्तो छ, कुलजी र म एउटै प्यानलमा पहिलेदेखि काम गरेकै हो। कुलजीले जति अगाडि बढ्नुभयो ठिकै बढ्नु भएको थियो, तर हामीले एज अ माहौल हेर्दाखेरि चाहिँ हाम्रा केही साथीहरू युकेभित्रकै साथीहरू चाहिँ आफ्नै परिवार घरभित्रको साथीहरूलाई बिगारेर छिमेकीको सफलताको लागि चाहिँ छिमेकका साथीहरूको पछि लागेको हामीले देखियो। त्यसै कारणले पनि कुलजी हेर्नुभएको हामीले बुझियो। अब यसमा चाहिँ अब त्यही साथीहरू नै अब संस्था जताततै बिगार्दै उहाँहरू जहाँ गयो त्यहीँ नै बिगार्ने हामीले देखिएको छ। र अहिले माहौल पनि जति पनि बिग्रिराखेको छ उहाँहरूकै कारणले हामीले देखेको छ। जस्तै अब त्यही कारणले चाहिँ अब उहाँहरूलाई संसारले कसरी विश्वास गर्छ I don't know, तर अब हामीले चाहिँ उहाँहरूलाई विश्वास गर्ने ठाउँ चाहिँ देखिएन जस्तो लाग्छ।
यो संस्था अझ गति लिन सक्थ्यो, तर केही साथीहरूका कारणले यो संस्थालाई केही बाधा पुगेको छ कि सल्लाह सुझाव दिनुको सट्टा उल्टो नोक्सानमा छ भन्नुभयो।
एक्ज्याक्टली। अब संस्था के छ भने अहिले चाहिँ एक दुईजना साथीहरूको कारणले गर्दा चाहिँ संस्थालाई चाहिँ डरलाग्दो दाग लागेको छ। कसरी लागेको छ भने आफ्नै साथीहरूले पनि एनआरएनए यूके भनेको हाम्रो एउटा घर परिवार हो। कति साथीहरू चाहिँ आफ्नै घर परिवार बिगारेर अरू एनसिसी जो हामीले छिमेकी भन्छौँ उहाँहरूको सफलताको लागि चाहिँ पछाडि भागेका देखिन्छ।
के पाउनको लागि भाग्छन् यसरी, केही थाहा छ यहाँलाई?
अब शिवजी तपाईँले देखिहाल्नुभएको छ नेपालीहरूलाई
खाता माला सम्मान, गुट उपगुट, पार्टी राजनीति, यो एनआरएनमा राजनीति गर्न हुँदैन भन्ने हामीले सुनेका थियौँ, तर यसैमा बढी राजनीति भयो भनेर बाहिर भन्ने हल्ला चाहिँ त यहाँले यसलाई कसरी लिनुहुन्छ?
खाता माला आसन भाषण रासन त्यही चाहिएको होला। एकदमै मैले पनि सुनेको, म पनि यो कुनै पनि यस्तो एनआरएन जस्तो स्वच्छ एउटा साझा संस्थाभित्र चाहिँ जाति, कुनै पार्टी, पैसा प्यानलको कुरा नगरौँ, किनभने यो चारवटा तत्त्वले चाहिँ कुनै पनि सङ्घ संस्था, बिजनेस, व्यापार होइन, घर छिमेक परिवारमा चाहिँ एउटा विद्रोह निकाल्छ। अब त्यही कुराले गर्दा चाहिँ हाम्रा कुनै कोही दुई चारजना साथीहरू चाहिँ आफ्नो घर परिवारै बिगारेर, आफ्नो संस्था एनआरएनै बिगारेर अरू एनसिसीको पछि भागेको हामीले देखियो र त्यसैले गर्दा चाहिँ अहिले संस्थामा चाहिँ धेरै विडम्बनाहरू आइरहेको देखिन्छ।
यहाँलाई थाहा छ, संस्थापक अध्यक्ष उपेन्द्र महतो अहिलेको गैर आवासीय नेपाली सङ्घको भर्खर भएको यो अधिवेशनमा उपस्थित हुनु भएन, कारण के थियो होला? यहाँले केही अड्कल गर्न सक्नुहुन्छ?
एकदमै ठिक कुरा गर्नुभयो। उहाँको विचार पनि हाम्रो जस्तै हो।
हामी जस्तै मैले जति जे भने चारवटा आइटमले गर्दा चाहिँ संस्थालाई ठुलो असर परेको थियो र उहाँले त्यही बुझेर उहाँले चाहिँ अब बहिष्कारै भन्दाखेरि फरक नपर्ला र उहाँले चाहिँ हामीसँग पनि त्यो कुरा गर्नुभएको थियो, हामीले भेटेका थियौँ। ल, संस्था जग्गा तपाईँहरूको हातमा छ, मैले त जति गर्ने गरिसकेँ, तर उहाँको पोलिसीमा पनि यो संस्था पवित्र संस्था हो, यसमा चाहिँ कुनै पार्टी, जाति, पैसा र प्यानलको कुरा नल्याउँ, यो ल्याएपछि चाहिँ यो संस्था चाहिँ बिग्रियो भनेर उहाँले पनि भन्नुभएको थियो। तर साथीहरूले चाहिँ उहाँलाई सुन्नु भएन अनि उहाँले पनि बहिष्कार गरेर छोडिदिनु भयो।
भनेपछि संस्थापक अध्यक्ष नै त्यो कार्यक्रममा आउनु भएन। यस्तै यस्तै संस्थापकहरू बाहिरिँदै जान थाल्नुभयो। तपाईँहरू जस्ता लिडरहरूलाई पनि यस्तो चित्त बुझेन, यो संस्थामा लागिराखेर के हुन्छ र, आखिर अरू केही हालिमुहाली त छ भन्ने खालको भावनाहरू धेरैको जाग्यो भने त गैर आवासीय नेपाली सङ्घ यत्रो संस्थालाई चाहिँ एउटा धराशायी अवस्थामा पुग्छ भन्नेमा हामी कतिको विश्वास गर्न सकिन्छ?
अब यो शिवजी यस्तो हुन सक्ला, अब कार्यकाल अब 2 वर्षको छ कुमारजीको, अब 4 महिना त गइसक्यो, 20 महिना। अब यो प्रत्येक कार्यकालमा त्यस्तै नहुन सक्छ, तर हामी एउटा संस्थापकको सदस्यको हिसाबले चाहिँ हामीले यसलाई सुधार गरौँ, धेरै बिग्रिसकेको छैन भन्ने पनि एउटा हाम्रो आशा भएको कारणले हामी यसरी लागिरहेका हौँ। तर साथीहरूले चाहिँ अब संस्थामा एउटा उखानै छ, बोले कि पोले भन्ने पनि छ। अब हामी जति पनि बोल्छौँ संस्थाकै एउटा भलोको लागि बोल्ने हो। संस्थालाई चाहिँ दाग नलागोस्, नबिग्रोस् र यहाँ समस्या छ त्यहाँ समस्या छ, यसलाई सुधार गरौँ भन्ने पक्षले हामी बोल्ने हो। जति पनि त्यो बोल्दाखेरि चाहिँ कति साथीहरूले चाहिँ नेगेटिभ सोचेर पनि यो कुरा भएको छ। तर यो संस्थालाई अझै पनि हामीले सुधार्न सकिने एउटा मैले सम्भावना देखेको छु। सबै बिग्रिसकेको, सबै समुद्रमा गइसकेको चाहिँ हामीले देखेका छैनौँ। तर आशा छ, हेरौँ साथीहरूले कतिको प्लानिङ गर्नुभएको छ।
एनसिसीमा 26,000 पाउन्ड घाटा छ, केन्द्रमा यहाँले भन्नुभयो त्यति घाटा छ। यो घाटै घाटामा रहेको संस्थामा अझ किन चाहिँ नि अझ घाटा पुर्याउनेहरूको हाबी भइराखेको हो, यसलाई केही भन्न सकिन्छ?
यसमा हामी जनमानसले चाहिँ धेरै विचार गर्नुपर्ने देखिन्छ। अहिले जति पनि समस्या समाधान नखोज्ने हो भने हामीले चाहिँ समाधान खोज्ने भनेको यो जति पनि यो विवादित साथीहरू छ यहाँहरूलाई चाहिँ कसरी हुन्छ सजेसन, सल्लाह, सुझाव दिएर अथवा उहाँहरूलाई अब संस्थाबाट आउटै गरेर पनि संस्थालाई चाहिँ हामीले कायम गर्न सक्नुपर्ने भन्ने मैले देख्छु। र अब यहाँहरूले पनि सुन्नुभयो होला साथीहरू सबैले, उहाँहरूले पनि मनन गर्नुहोला उहाँहरूको समस्या के छ अहिलेसम्म, किन संस्थालाई समस्या छ। र समस्या सधैँ राखिराखेर पनि भएन, यसलाई जसरी पनि समाधान खोज्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
समाधान खोज्दै अझै पनि बजारमा दौडिराख्दै गर्दै गर्दा यति बेलै नै अर्को दुर्घटना, गैर आवासीय नेपाली सङ्घ विश्वबाट एक एक रुपियाँ उठाएर पठाएको पैसाले बनाएको एउटा सानो घर पनि अवस्था अप्ठ्यारोमा आएको हामी सुनिरहेका छौँ। यस विषयमा के भन्नुहुन्छ? गैर आवासीय नेपाली सङ्घको बालुवाटारमा भएको जुन चाहिँ घर को लाल पूर्जा नै चाहिँ अब रहेन भन्ने केही कुराहरू भयो नि, यसलाई के लिनुहुन्छ?
यो चाहिँ एकदमै जघन्य समस्या छ अहिले। त्यो चाहिँ अब हामीले बुझेर देखे
यहाँ आइसिसीमै लामो समयसम्म काम गर्नुभएकोले मैले एनसिसीका कुराहरू भन्दा आइसिसीका थोरै कुराहरू कोट्याएको सेनजी।
हजुर, त्यसमा हाम्रो धेरै लगानी छ। हामीले एउटा पर्सनलदेखि तपाईँको एउटा संस्थाको धेरै लगानी गरेका छौँ। र तपाईँको यो बनाउने भन्ने, घर जग्गा किन्ने बनाउने भन्ने पनि हाम्रै कन्सेप्ट हो। गर्दाखेरि हामीले लगभग त्यो कम्प्लिसनमा पनि आइसकेको थियो। धेरै खर्च गरेका छौँ हामीले एउटा पर्सनल डोनेसनदेखि लिएर। र अहिले सडनली यो धेरै कुरा सुन्ने हो। यो कुरा त हामीले पहिला पनि कुरा गरेको हो, तर यो संस्थामा के हुँदो रहेछ भने सानो मान्छे थोरै पैसा हुने मान्छेको कुरा थोरै सुनिन्छ, जसको धेरै पैसा जो ठुलो छन् त्यसको धेरै कुरा सुनिने भयो। अनि गर्दा गर्दै यो अहिले संस्था चाहिँ एकदम क्लिफ एज भन्छ इङ्ग्लिसमा, लगभग त्यो लेभलमा पुगिसकेको छ। अब हामीले बुझेको नेपाल सरकारको कानुन अनुसार चाहिँ त्यो जग्गा चाहिँ गयो भन्ने बुझिन्छ। तर अब साथीहरू एक दुईजना साथीहरूको भनाइअनुसार चाहिँ अझै पनि हामीले सरकारसँग सहकार्य गरेर आउँछ भन्ने उहाँहरूको भनाइ छ। अब जहिले यो फर्केर आउला, कागजपत्र कम्प्लिट होला सरकारको हातबाट, तहिले नै देखिएला, नत्र भने अब हामीले देखेको र बुझेको अनुसार चाहिँ त्यो जान्छ नै। अनि एनआरएनलाई कालान्तरसँग लाने भने हामीले फेरि अर्को विकल्प खोज्नुपर्ने देखिन्छ।
अक्टोबरमा मनाइने, नेपालमा मनाइने यो चाहिँ एक खालको गैर आवासीय नेपाली सङ्घको यो 15औं वार्षिक उत्सवलाई बेलायतमा आइसिसीको चाहिँ संयोजकको रूपमा मनाउनु त्यति सहज होइन भनेर उहाँले अभिव्यक्ति दिएर जानुभएको छ। सेनजी, अब यसैलाई चाहिँ अब तपाईँ संस्थापक सदस्यको नाताले यसलाई मनाउनु पर्छ, तपाईँहरूको सहयोग रहन्छ। गैर आवासीय नेपाली सङ्घको एनसिसीमा लगभग 26,000 माइनसमा छ। अझै पनि एम्पायर हलको यो सल्लाहकारहरूलाई सम्मान गर्नेदेखि लिएर यो विभिन्न कार्यक्रमहरू गर्दाखेरि खर्चको चाहिँ नि समस्या छ, पैसा उठाउनु पर्छ। यो गतिविधिले चाहिँ कस्तो असर पर्छ अथवा यो गतिविधि गर्नलाई तपाईँले के भन्नुहुन्छ एकजना संस्थापकले?
अब कुनै पनि कार्यक्रम गर्ने नगर्ने भन्ने कुरो चाहिँ अब कमिटीलाई कति कुरा उहाँहरूको हातमा पनि छ। तर अहिलेको जुन कार्यक्रम अहिले त्यहाँ हेर्दाखेरि हाम्रो दुईवटा कार्यक्रम देखिन्छ। एउटा चाहिँ जन्म जयन्ती मनाउने, सरी एनिभर्सरी मनाउने, अर्को चाहिँ सल्लाहकारहरूलाई welcome गर्ने भन्ने कुरो हो। अनि त्यहाँ हेर्दा पनि अब एउटा प्रक्रियाकै एउटा समस्या हामीले देखेका हौँ। जति पनि पैसा हुने कामहरू चाहिँ संस्थाले चाहिँ जति सक्दो चाहिँ कम गर्ने अथवा नगर्ने भन्ने हाम्रो भनाइ हो। किनभने आखिरी त्यो आर्थिक भार चाहिँ हाम्रै नेपालीहरूलाई, हाम्रै संस्था सदस्यहरूलाई पर्ने हो। त्यसले गर्दा चाहिँ अब मैले सजेसन पनि दिइसकेको छु उहाँहरूलाई। अब उहाँहरूको टाइम छ अझै पनि, उहाँहरूले कसरी चेन्ज गर्नुहुन्छ त्यो प्रोग्रामको के अरे आकारहरू। अब त्यसलाई चाहिँ म पनि अब प्रेमजी जस्तै जे छ त्यही भनिदिने हो, बिराउनु पनि छैन, डराउनु पनि छैन। गर्दाखेरि यो समयअनुसारको र नामअनुसारको काम हुनु पऱ्यो भन्ने मेरो हो। गर्दाखेरि समस्त नेपालीहरूलाई चाहिँ मैले त्यही नै भन्छु, उहाँ कुनै पनि सङ्घ संस्थाहरूमा काम गर्दाखेरि चाहिँ समस्त भोटरहरू, सदस्यहरूलाई चाहिँ चित्त पर्ने टाइपको गरौँ, नत्र भने संस्था कुनै बिजनेस व्यापारको चाहिँ एउटा भविष्य चाहिँ लोप हुँदै जाने चाहिँ सम्भावना हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। यति बेला दर्शक श्रोताहरू विभिन्न क्षेत्रबाट हामीलाई निरन्तर हेरिरहनु भएको छ। अन्त्यमा छौँ हामी कार्यक्रमको। तपाईँ जाँदा जाँदै हाम्रो दर्शक श्रोता, फलोवर्स, भ्युवर्सहरूलाई, विशेष गरेर विश्वबाट लन्डन नेपाल न्युज हेर्ने साथीहरूलाई के भन्नुहुन्छ थर्कजी?
ल, सबै अग्रज साथी, सहकर्मी साथीहरूलाई चाहिँ हामीले जति पनि यो संस्थागत एउटा नेपाल र नेपालीको लागि सहयोग गरौँ भनेर रोड सेफ्टीमा धेरै कामहरू गरिरहेका छौँ र उहाँहरूले चाहिँ कसैले पनि कुनै किसिमको सहयोग, सुझाव साथै सहभागी हुन चाहनुहुन्छ भने हाम्रो धेरै अनगोइङ भइरहेको हुन्छ यहाँ कार्यक्रमहरू, अनलाइन, फेसबुक, के के ट्विटर, त्यसमा चाहिँ तपाईँहरूले जति पनि तपाईँहरूको मनमा लागेको इच्छाहरू चाहिँ त्यहाँ क्वेसन गर्न सक्नुहुन्छ र साथै सहयोग गर्न सक्नुहुन्छ। हामी चाहिँ अब एनआरएनए गैर आवासीयले नगरे पनि हामी चाहिँ आफ्नै तरिकाले नेपाल सरकारको कुनै पनि विभागहरूलाई चाहिँ त्यही सम्बन्धी चाहिँ सहयोग गरिराखेका छौँ र गर्ने पनि छौँ र साथै उहाँहरूको पनि धेरै डिमान्डहरू आइरहेको छ र हामी चाहिँ त्यसलाई चाहिँ जति सक्दो र कालान्तरसम्म जाने।
एनआरएनमा कुनै संयोजक कुनै पद नपाए पनि थर्क सेनलाई यो रोड सेफ्टी र आफ्नो जानेको अनुभव कुरा सेयर गर्नको लागि कुनै दिन कुनै रात भन्नु पर्दैन।
कुनै रात पर्दैन। उहाँहरूले चाहिँ मेरो फोन नउठे पनि मलाई चाहिँ लिखितमा मेसेज छोड्नु भयो भने चाहिँ I'm happy to answer any question any time.
अब गैर आवासीय Nepali सङ्घबाट पद नपाएर सेन भाग्ने अथवा यो गैर आवासीय नेपाली सङ्घका गतिविधिमा नलाग्ने भन्ने हो कि?
अब यस्तो छ, संस्थागत एउटा पोजिसन भन्ने कुरो छुट्टै हो, संस्थाकै अन्डरमा फ्ल्यागसिपमा काम गर्नुपर्ने हुन्छ। तर मेरो एउटा प्रोफेसनल र मेरो एउटा मानव धर्मको हिसाबले चाहिँ यो रोड सेफ्टी भन्ने कुरो चाहिँ संस्थागत गैर आवासीयले नगरे पनि म आफ्नै तरिकाले चाहिँ हामी एउटा एनजिओ एउटा ग्रुप खोलिराखेका छौँ, त्यसलाई नै हामीले अगाडि एक्टिभ बनाउने भनेर हामी चाहिँ लागेका छौँ।
यो मानवीय सेवाको लागि लाग्नु भएको छ कि तपाईँको इच्छाले चाहिँ नि यही गर्छु भनेर आफ्नो इच्छा अनुसारको काम गर्नु भएको छ कि कसैको लागि केही बनोस्, म कसैको सारथी बनौँ भनेर यस विषयमा आफूले समय दिनुभएको छ सेनजी?
अब यसमा मैले त मानव धर्म भन्छु, नेपालमा जति पनि यो दुःख शास्ति छ अब हाम्रो नेपाल र नेपालीलाई अति यो तपाईँको विशेष गरी यो रोड दुर्घटना, जाम, एक्सिडेन्टबाट त्यसलाई चाहिँ हामीले जसरी हुन्छ सहयोग, सुझाव अनि सहभागी गरेर अगाडि बढाउने भन्ने हो। यसमा चाहिँ हामीलाई लिनु भन्ने केही पनि छैन, हामी दिने नै हो। र मलाई एउटा मानव हिसाबले के लाग्छ भने संसारमा जहिले पनि हामी दिएर खुसी हौँ, लिएर खुसी हुन नपरोस् र त्यही हिसाबले चाहिँ आफूले सक्ने तन मन धन र ज्ञान दिएर अगाडि बढिरहने भन्ने मेरो चाहिँ एउटा सङ्कल्प नै छ।
चन्दा उठाउने अनि यो संस्थालाई उच्च ठाउँमा पुर्याउँछु भन्ने अथवा यो संस्थामा निरन्तर रूपले एकदम निष्ठावान तरिकाले लाग्ने र अहिले विश्वबाट एनआरएनप्रति अलिकति केही राम्रो नराम्रो दुवै मिडिया मार्फत हेरेर चाहिँ छुट्याउन नसकेकाहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ यहाँले?
अब उहाँहरूलाई चाहिँ मेरो सजेसन के छ भने हामीहरूले यो अहिलेको सामाजिक सञ्जालमा चाहिँ हामीले अब एक्टिभिटीहरू गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ यदि इन्ट्रेस्ट लाग्छ भने हाम्रो त्यो सञ्जालमा चाहिँ हुने जति पनि एक्टिभिटीहरूलाई चाहिँ फलो गर्नुहोस्। कति कुराहरू तपाईँहरूको पनि राम्रो हुनसक्छ, हामीलाई सहयोग गर्नुहोस्, सुझाव गर्नुहोस्, हामी त्यसलाई पनि मनन गरेर अगाडि बढ्नेछौँ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ।
गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेलाई जसरी अहिले पुनम गुरुङज्यूको नेतृत्वमा एउटा महिला नेतृत्व आएपछि यो नेपाली डायस्पोराले चाहिँ इतिहासमा पहिलो नेपाली महिला यस गैर आवासीय नेपाली सङ्घको अध्यक्ष बन्नुभएको छ। विशेष गरेर के गरिदिएदेखि अझ यहाँको समाजलाई अझ राम्रो हुन्थ्यो, एउटा एनआरएनप्रति एउटा भावना जागेर अझ उत्साहपूर्वक 14,000 सदस्यभन्दा अर्को वर्ष 28,000 सदस्यहरू हुने केही त्यस्तो टिप्स दिनुहोस् न सेनजी।
अब सबभन्दा पहिला त हाम्रो पुनमजीलाई म फेरि पनि बधाई है, एउटा फर्स्ट लेडिज प्रेसिडेन्ट हुनुभएकोमा। अहिले उहाँको काममा धेरै काम देख्छु मैले, जुन चाहिँ हाम्रो संस्थालाई चाहिँ एउटा विभाजनको सङ्घारमा पुगिराखेको छ र उहाँले चाहिँ राम्रो कार्यक्रम र एउटा त्यो कार्यक्रमलाई चाहिँ एउटा कार्यान्वयन गरेर यो बिग्रन लागेको हाम्रो जुन समाजलाई चाहिँ युनाइटेड गर्ने उहाँको ठुलो कार्यभार म देख्छु। र युके जस्तो एउटा best of best in the world, यहाँको जे कुरा पनि नेपालको लागि नयाँ हुन्छ र जस्तै मेनली भन्दा चाहिँ हाम्रो स्किल, नलेज, इनोभेसन युके युरोपको चाहिँ त्यसलाई चाहिँ हामीले नेपालमा ट्रान्सफर गर्न सकियो भने प्रत्येक हाम्रो स्किल नलेज चाहिँ नेपालको लागि काम लाग्छ। जुन चाहिँ वान अफ देम मैले रोड सेफ्टी आफैले लिड गरिराखेको छु। यसमा पनि एनसिसीको धेरै हात हुन्छ, किनभने म एउटा पर्सन हो, मैले चाहिँ एउटा पर्सन हिसाबमा चाहिँ अगाडि लिड गरिराखेको छु भने संस्थाले एउटा संस्थागत बहुमतले चाहिँ सपोर्ट गर्यो भने त्यो अर्कै हुन्छ। र प्रत्येक हाम्रो चाहिँ यो स्किल नलेजहरू चाहिँ नेपालमा चाहिँ गर्न सकियो भने, लान सकियो भने चाहिँ त्यसले धेरै काम गर्छ, उहाँलाई पनि धेरै क्रेडिट हुन्छ। र अर्को कुरो चाहिँ अहिले हाम्रो 14,000 मेम्बरसिपदेखि अगाडि बढाउनलाई चाहिँ उहाँले चाहिँ यो सबै कामहरू चाहिँ राम्रोसँग गरेर एउटा एनआरएनए भन्ने संस्था चाहिँ नेपालीको लागि चाहिन्छ भन्ने एउटा सहानुभूति देखाउन सकियो भने।
सेनजी, अब म जाँदा जाँदै जसरी यो निर्वाचन ताक 28, 30, 40 वटा बुँदे घोषणापत्र प्रस्तुत गरिन्छ, निर्वाचनमा गइन्छ, तर यस्तै अलमलमा परेर घोषणापत्रको नम्बर 1 पनि छुन नपाई 6 महिना जान्छ। अब यो कसरी चाहिँ मतदाताहरूलाई चाहिँ कसरी प्रभाव पार्ने त त्यसो भए 28,000 बनाउनलाई?
अब यही त समस्या छ हाम्रो यो सङ्घ संस्थाको साथीहरूको। मैले त तपाईँलाई भनेको थिएँ, मेरो जम्मा 9 पोइन्ट घोषणापत्र थियो। अफकोर्स मैले चाहिँ अब फाइनल चुनावमा मैले नाम निकाल्नु पर्यो, तर मेरो एउटा प्रिन्सिपल के छ, सक्ने काम मात्रै गर्छु भन्नु पर्यो।
हजुर।
काम गर्छु भनेपछि गरेर देखाउनु पर्यो। मलाई चाहिँ धेरै साथीहरूको तपाईँले भने जस्तै घोषणापत्र चाहिँ थुप्रै, काम चाहिँ अब केही पनि नहुने, यो चाहिँ संस्थालाई, हाम्रो भोटर्स जनताहरूलाई चाहिँ ढाँटेको देखिन्छ। अब धेरै जस्तो साथीहरूको त्यही नै छ, उहाँहरूलाई थाहा होला। अब यस्तो किसिमको चाहिँ घोषणापत्रमा धेरै आउने, काम भएन भनेपछि संस्थाको चाहिँ एउटा चाम हराएर जान्छ। अहिले त्यहाँ तपाईँले मलाई क्वेसन पढेर सुनाउनु भयो, एकजना साथीले चाहिँ मेम्बरसिप हुनुभयो, भोट हाल्न पाइनँ भनेर। उहाँलाई कति फ्रस्ट्रेसन छ भनेको त मैले बुझ्छु, किनभने म चाहिँ संस्थाको सुरुवातदेखि नै संस्थामा लागेका हौँ र धेरै काम गरियो। त्यसमा आफूले भने जस्तो नभएपछि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ नै। गर्दाखेरि चाहिँ मैले साथीहरूलाई सबैलाई के भन्छ भने सक्ने कामको मात्रै घोषणापत्र गराउनुहोस्, घोषणापत्रमा आएको काम चाहिँ गरेर देखाउनुहोस्, नत्र भने लिखितम अक्षरमा मात्रै सीमित नहुनुहोस्, काम गरेर देखाउनुहोस्। जुन चाहिँ मैले चाहिँ एउटा रोड सेफ्टीमा चाहिँ आफूले भनेको भन्दा धेरै काम गरिएको छ र त्योभन्दा धेरै गर्न सकिने हामी छौँ र गर्छौँ पनि।
र यो कालान्तरसम्म हामीले चाहिँ केही न केही किसिमले चाहिँ अगाडि बढाइराखेका हुन्छौँ।
अरू संस्थापकहरू जो 15 वर्षसम्म यो समाजसेवा अथवा गैर आवासीय नेपाली सङ्घमा लाग्नुभयो, ती तपाईँ जस्तै सदस्यहरूलाई 5 तारिकको कार्यक्रमको लागि के भन्न चाहनुहुन्छ?
Thank you again. अब त्यो प्रोग्राम चाहिँ अब मलाई 5 तारिक भन्ने बित्तिकै त्यो कुनै दिन पनि खासै स्पेसल दिन नपर्दो रहेछ। अब म त के भने यो युके जस्तो डेमोक्रेटिक कन्ट्रीमा बसेर उहाँहरूले चाहिँ आफैले डिसिजन गर्न भन्छु है, कसैलाई मैले के भन्न मिल्दैन। तर अब नाम अनुसारको काम हुनुपर्छ भन्ने विचारको मान्छे हो म चाहिँ। अनि कुनै पनि काम गरिन्छ भने त्यसको समय र समयले चाहिँ धेरै इम्पोर्टेन्ट टाइम के अरे एक्सप्लेन गर्छ। गर्दाखेरि त्यो प्रोग्रामलाई चाहिँ अब मैले बुझेको त्यो हाम्रो एनआरएनए युकेको बर्थडे होइन, तर उहाँहरूको कार्यक्रम अनुसार चाहिँ एउटा सल्लाहकारलाई welcome भन्ने पनि बुझिएको छ। अब त्यसलाई चाहिँ उहाँहरूले आफैले डिसिजन गर्नु भन्छ।
Thank you. हामीसँग थर्क सेनजी हुनुहुन्थ्यो। दर्शकवृन्द, तपाईँ पनि कार्यक्रमबारे केही चित्त नबुझेका कुराहरू अथवा तपाईँहरूले आफूले जुन कार्यक्रम गर्दै हुनुहुन्छ यस विषयमा पनि शुभकामना छ र तपाईँहरूले हाम्रो कार्यक्रमबारे नेगेटिभ मात्रै कुराहरूमा प्रश्न किन गरिदिनु भयो भन्ने होइन। तपाईँ कार्यक्रम गर्दै हुनुहुन्छ भने आउनुहोस्, हामीसँगै बहस गरौँ र गैर आवासीय नेपाली सङ्घको हामी पनि एक सदस्य हो, त्यसकारण हामीलाई पनि माया लाग्छ र London Nepal News always with you. तपाईँलाई कार्यक्रमको प्रचार प्रसार र यस विषयमा आपत्ति छ भने पनि हामीलाई सिधा 07805298704मा अहिले तुरुन्तै कल गर्न सक्नुहुन्छ। थर्कजी, thank you so much यहाँको समयको लागि। विशेष गरेर रोड सेफ्टीका कुराहरू गऱ्यौँ। गैर आवासीय नेपाली सङ्घको केन्द्रीय नेतृत्वमा तपाईँ आफू उम्मेदवारी दिएर उम्मेदवारी फिर्ता लिएका कुराहरू गऱ्यौँ र गैर आवासीय नेपाली सङ्घको 15औँ वार्षिक उत्सव मनाउनलाई संस्थापक तपाईँ एउटा सदस्यको नाताले यो कतिको सफल असफल कस्तो हो, यति बेला गर्नु ठिक हो अथवा बेठिक हो, यस विषयमा पनि कुराकानी गऱ्यौँ। Thank you so much समय दिनुभयो। यति बेला दर्शकहरूले धेरैले हेरिरहनु भएको छ। शनिबारको दिन समय दिनुभयो लन्डन नेपाल न्युजको स्टुडियोसम्म आएर thank you so much भन्न चाहन्छु। जाँदा जाँदै यहाँले केही भन्न सक्नुहुन्छ?
हजुर, सबैलाई फेरि पनि फाइनल्ली नमस्कार। अब मेरो कुरा सुनिहाल्नुभयो, यसमा चाहिँ तपाईँ कसैलाई चाहिँ कुनै क्वेसन छ भने पनि मलाई चाहिँ इनबक्स गर्न सक्नुहुन्छ, मेरो कुनै फोनमा पनि गर्न सक्नुहुन्छ र केही कुरा छ भने सहयोग सुझाव त्यसको लागि चाहिँ हामी कालान्तरसम्म मिलेर अगाडि बढ्न सकिन्छ र तपाईँले सहयोग गर्न सक्नुहुन्छ। Thank you.
दर्शकवृन्द, यति बेला हामी लन्डनबाट र अस्ट्रेलियाको सिडनीबाट एकैसाथ प्रसारणमा रहेका थियौँ। सिडनीमा तकदिर अधिकारी हुनुहुन्छ, म लन्डनबाट शिव भण्डारी छु। लन्डन नेपाल न्युजको आजका अतिथि थर्क सेन, गैर आवासीय नेपाली सङ्घमा लामो समयसँग काम गरेको अनुभव, रोड सेफ्टी सम्बन्धी विशेष अनुभवी र बेलायतमा ड्राइभिङ इन्स्ट्रक्टर भएको कारणले पनि उहाँसँग एक महत्त्वपूर्ण दिनको लागि हामी यो कार्यक्रम आज तय गरेका थियौँ। Thank you so much सबै साथीहरूलाई। Thank you so much for watching London News. म शिव भण्डारी।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.